सबै साथीहरूलाई नमस्कार। आज मैले लुम्बिनी प्रदेशको वनरक्षक पदको लागि विशेष प्रश्नहरू तयार पारेको छु। यी प्रश्नहरू लुम्बिनी प्रदेश विशेष छन्। खासमा सबै प्रश्नहरू उस्ता उस्तै हुन्छन्, तर केही प्रश्नहरू चाहिँ अलिकति फरक छन्। लुम्बिनी प्रदेशको सिलेबस पनि अर्को भन्दा फरक छ। त्यसैले लुम्बिनी प्रदेश विशेष प्रश्नहरू तयार पारेको छु। आशा छ यो सामग्री तपाईहरुको लागि उपयोगी हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ प्रश्नतर्फ। सबभन्दा पहिले लुम्बिनी प्रदेशमा कार्यालयहरूको डिभिजन वन कार्यालयहरूको नाम हो। डिभिजन वन कार्यालयहरू, डिभिजन वन कार्यालय कतिवटा छन्, के छन् हैन, त्यसरी सोध्न सक्छ। 14वटा डिभिजन वन कार्यालय छन्। डिभिजन वन कार्यालय नवलपरासी, त्यसपछि गएर डिभिजन वन कार्यालय रूपन्देही, कपिलवस्तु, अनि कपिलवस्तुको गौतम बुद्ध, डिभिजन वन कार्यालय पाल्पा, डिभिजन वन कार्यालय गुल्मी, डिभिजन वन कार्यालय अर्घाखाँची, डिभिजन वन कार्यालय रुकुम पूर्व, डिभिजन वन कार्यालय रोल्पा, डिभिजन वन कार्यालय प्युठान, डिभिजन वन कार्यालय दाङ, डिभिजन वन कार्यालय दाङ घोराई, देउखुरी छ अर्को दाङमा, डिभिजन वन कार्यालय बाँके, डिभिजन वन कार्यालय बर्दिया गरेर 14वटा चाहिँ डिभिजन वन कार्यालयहरू रहेका छन्। अब यहाँबाट आउन सक्ने क्वेसनहरू कतिवटा डिभिजन वन कार्यालय छन् भन्दाखेरि पनि भनेर पनि सोध्न सक्छ। कहिलेकाहीँ दुईवटा डिभिजन वन कार्यालय भएका जिल्ला कुन हुन् भन्दाखेरि एउटा दाङमा छ, दुईवटा डिभिजन कार्यालय, डिभिजन वन कार्यालय दाङ देउखुरी र डिभिजन वन कार्यालय दाङ घोराईमा रहेको कार्यालय। त्यसै गरी कपिलवस्तुमा डिभिजन वन कार्यालय कपिलवस्तु र डिभिजन वन कार्यालय कपिलवस्तुको गौतम बुद्ध, त्यसरी रहेको छ। 14वटा डिभिजन वन कार्यालय र दुईवटा चाहिँ डिभिजन वन कार्यालय चाहिँ एउटा दाङमा छ, दाङमा र अर्को कपिलवस्तुमा दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू कति कति छन् भन्ने कुरा छ। जम्मा 4वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङ रहेको छ एकमा, दुई नम्बरमा रहेको छ भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा, भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा रहेको छ। 3 नम्बरमा भू तथा जलाधार व्यवस्थापन कार्यालय रोल्पा र भू तथा जलाधार व्यवस्थापन कार्यालय अर्घाखाँची 4 नम्बर रहेको छ। यसको चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ जम्मा 4वटा जिल्लामा छ, तर चाहिँ भू तथा जलाधार व्यवस्थापन सम्बन्धीको कामहरू चाहिँ सबै जिल्लामा भइरहेको छ। जस्तै भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङले दाङ, बाँके र बर्दिया 3टा जिल्लामा काम गर्छ। त्यस्तै भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाले रूपन्देही, पाल्पा र नवलपरासी 3टै जिल्लामा काम गर्यो हैन। त्यसपछि भू तथा जलाधार व्यवस्थापन कार्यालय रोल्पाले रोल्पा, रुकुम पूर्व र प्युठानमा गर्छ भने भू तथा जलाधार व्यवस्थापन कार्यालय अर्घाखाँचीले कुल्मी, कपिलवस्तु, अर्घाखाँची गरेर 4वटा कार्यालयहरूले 12वटा जिल्लामा काम गरिरहेका हुन्छन्, सेवा दिइरहेका हुन्छन्। कार्यालय चाहिँ 4वटा जिल्लामा मात्रै छ, तर यी कार्यालयहरूले को कार्यक्षेत्र चाहिँ सबै प्रदेशमा, सबै प्रदेशभरिका सबै जिल्लामा पर्दछ। तीन तीनवटा जिल्लाहरू हेर्दा यिनीहरूले चाहिँ यिनीहरू कार्यगत क्षेत्र रहेको छ। अब केही अब्जेक्टिभ प्रश्नतिर जाउँ।
1 नम्बर प्रश्न रहेको छ, लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। जम्मा 12वटा जिल्ला अन्तर्गत 14वटा डिभिजन वन कार्यालय रहेका छन्। अप्सन घ 1 नम्बरको। 2 नम्बरमा प्रश्न रहेको छ, लुम्बिनी प्रदेशमा जम्मा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भन्ने छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय 4वटा रहेका छन्, माथि नै हामीले छलफल गरिसकेका छौँ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको स्थानीय तह, सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको स्थानीय तह राजपुर गाउँपालिका दाङमा कति प्रतिशत वन क्षेत्र रहेको छ भन्ने छ। अप्सनहरू रहेको छ कमा 74%, खमा 76.8, गमा 83.6% र घमा 90% रहेको छ। यसको सही उत्तर अप्सन ग 83.6% रहेको छ। गाउँपालिकाको जम्मा 83.6% क्षेत्र चाहिँ वन क्षेत्र रहेको छ। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2079 को पहिलो संशोधन कहिले भएको हो भन्ने छ। 4 नम्बरको प्रश्न, वन नियमावली 2079 चाहिँ 2080मा चाहिँ संशोधन भएको हो। अप्सनहरू रहेको छन् 2080 2 महिना 20, 2080 6 महिना 29, गमा 2080 1 महिना 8 र घमा 2080 6 महिना 18 रहेको छ। यसको सही उत्तर अप्सन ग 2080 1 महिना 8। प्रदेश वन ऐन 2078 कहिले प्रदेश राजपत्रमा प्रकाशित भयो भन्ने छ। 5 नम्बरको प्रश्न, अप्सनहरू रहेको छ अप्सन क 2078 2 महिना 20, ख 2078 6 महिना 29, ग 2078 8 महिना 16, घ 2078 6 महिना 18 भनेर रहेको छ। यसको सही उत्तर अप्सन ग 2078 8 महिना 16। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन ऐनमा जम्मा कतिवटा दफा रहेका छन् भन्ने छ। अप्सनहरू रहेको छन् क 123, ख 117, ग 114, घ 113 भन्ने छ। यसको सही उत्तर अप्सन घ 113। 7 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेश वन ऐनमा जम्मा कतिवटा परिच्छेद रहेका छन् भन्ने छ। अप्सनहरू रहेको छन् क 14, ख 15, ग 16, घ 17 भन्ने छ। यसको सही उत्तर अप्सन घ 17। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, वन अनुसन्धान तथा तालिम केन्द्रको 2024 को प्रतिवेदन अनुसार हाल लुम्बिनी प्रदेशमा प्रदेशको कुल भूभागको कति प्रतिशत वन क्षेत्र रहेको छ भन्ने रहेको छ। क रहेको छ 43%, ख 40.36%, ग 54.66% र घ 33% भन्ने छ। यसको सही उत्तर ग 54.66% हो। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशमा नेपालको कुल वनको कति प्रतिशत वन रहेको छ भन्ने रहेको छ। क 13%, ख 15.7, ख 16.2, घ 11% भन्ने छ। यसको सही उत्तर 16.2% चाहिँ लुम्बिनी प्रदेशमा रहेको छ नेपाल कुल वनको। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ, वन तथा वातावरण मन्त्रालय लुम्बिनी अन्तर्गत कुन कुन कार्यालयहरू पर्दछन् भन्छ। प्रदेश वन निर्देशनालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, डिभिजन वन कार्यालयहरू, माथिका सबै भन्ने छ। यी सबै कार्यालयहरू चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतै पर्छन्। 11 नम्बरको प्रश्न रहेको छ, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत कुन कुन महाशाखाहरू पर्दछन् भन्छ। प्रशासन महाशाखा, खमा वन व्यवस्थापन योजना अनुगमन महाशाखा, गमा भू संरक्षण तथा जैव विविधता महाशाखा भन्ने छ। यी तीनवटै महाशाखाहरू पर्दछन्।
लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन् भन्ने छ। जम्मा चाहिँ 4वटा महाशाखाहरू छन् है प्रदेश अन्तर्गत, वन मन्त्रालयको अन्तर्गत। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा अन्तर्गत कति शाखा पर्छन् भन्छ। अब 4वटा महाशाखा अन्तर्गत कतिवटा शाखा पर्दछन् भन्ने हो। महाशाखा त 4वटा आइसक्यो हैन। 11, यसको सही उत्तर अप्सन घ। त्यसै गरी 14 नम्बरको प्रश्न छ, लुम्बिनी प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ भन्ने छ। क 50, ख 79, ग 70, घ 86 भन्ने छ। यसको सही उत्तर अप्सन घ 86 रहेको छ। 15 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने छ। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरूमा वन क्षेत्र छैन भन्ने छ। क 8, ख 9, ग 10, घ 11 भन्ने छ। सही उत्तर अप्सन ख 9वटा स्थानीय तहमा चाहिँ वन क्षेत्र नै छैन। जस्तो बाँकेको एउटा गाउँपालिकामा हैन, त्यसै गरेर रूपन्देही, कपिलवस्तुका स्थानीय तहहरूमा चाहिँ केही स्थानीय तहहरूमा चाहिँ वन क्षेत्र छैन, शून्य वन क्षेत्र भनौँ न। वन तथा वातावरण मन्त्रालय लुम्बिनी तथा मातहतका कार्यालयमा जम्मा कतिवटा कर्मचारीको दरबन्दी छ भन्ने छ। क 1456, ख 1447, ग 1235, घ 1556 भन्ने छ। सही उत्तर अप्सन ग 1235। यो अन्तर्गत हुनाले अब वन मन्त्रालय अन्तर्गतको कर्मचारीको दरबन्दी भइहाल्यो। त्यो मातहत कार्यालय भन्दा डिभिजन वन कार्यालय, त्यसै गरेर भू तथा जलाधार व्यवस्थापन कार्यालय हैन, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र हैन, इत्यादि कार्यालयहरूमा भएको जम्मा दरबन्दी हो। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने छ। यसमा त अप्सन ग 12वटा जिल्लामा 14वटा डिभिजन वन कार्यालयहरू। 17 नम्बरको प्रश्न रहेको छ, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत डिभिजन वन कार्यालयमा जम्मा कति कर्मचारीको दरबन्दी छ भन्ने छ। अप्सनहरू रहेको छ क 1276, ख 1147, ग 1135, घ 1033 भन्ने छ। यसको सही उत्तर अप्सन घ 1033 हो। 1033 जना डिभिजन वन कार्यालयमा जम्मा कर्मचारीको दरबन्दी रहेको छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन भन्ने छ। क 2, ख 3, ग 4, घ 5 भन्ने छ। यसको सही उत्तर अप्सन ग 5वटा। 4वटा चाहिँ गाउँपालिकामा चाहिँ वन क्षेत्र छैन र एउटा नगरपालिकामा पनि वन क्षेत्र छैन। NLCMS 2022 को प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशमा प्रदेशको कुल भूभागको कति प्रतिशत घाँसे मैदानले ढाकेको छ भन्ने छ। यसलाई भन्छ national land cover monitoring system भन्छ। यो चाहिँ DFRS भन्छ भने हाम्रो वन अनुसन्धान केन्द्रले पनि त्यसैबाट चाहिँ डाटाहरू त्यससँग कोअर्डिनेसन गरेर निकाल्ने भनौँ न। वन अनुसन्धान केन्द्रले छुट्टै पनि गर्छ र कहिलेकाहीँ योसँग समन्वय गरेर पनि गर्छ। कुल भूभागको कति प्रतिशत घाँसे मैदानले ढाकेको छ भन्ने छ। क 5%, ख 4.36, ग 4.81, घ 3% भन्ने छ। यसको सही उत्तर अप्सन ग 4.81% चाहिँ लुम्बिनी प्रदेशमा 4.81% ग्रासल्यान्ड अथवा घाँसे मैदान रहेको छ भन्ने छ। लुम्बिनी प्रदेश अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालय कुन जिल्लामा छैन भन्ने छ। कहिलेकाहीँ झुकाउन यस्ता क्वेसनहरू सोध्न सक्छ। भएको जिल्लाहरू याद, कार्यालयहरू त सबै जिल्लामा छैन नि त, काम पो सबै जिल्लामा हुन्छ र। क पाल्पा, ख रोल्पा, ग अर्घाखाँची, घ बाँके भन्ने छ। बाँके जिल्लामा छैन, बाँकेमा चाहिँ दाङबाट हेरिन्छ।
त्यसैगरी लुम्बिनी प्रदेशको रेन्जर सहायक पाँचौं पदको दर्जानी चिन्ह कुन हो भन्ने छ। अब आर्मी पुलिसहरूको जस्तो दर्जानी चिन्ह भनौँ न चाहिँ वनमा पनि लागू गरेको छ लुम्बिनी प्रदेशले। क एनएफएस, ख लालीगुराँसको लोगो, ग एनएफएस लालीगुराँसको लोगो र दुई तारा भन्ने छ। यसको सही उत्तर अप्सन, यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ। रेन्जरमा चाहिँ एनएफएस लालीगुराँसको लोगो र दुई तारा। त्यसै गरी 22 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको वनरक्षक पदको दर्जानी चिन्ह कुन हो भन्ने छ। एनएफएस, ख वनको लोगो, गमा एनएफएस र वनको लोगो भन्ने छ, ग वनको लोगो एक तारा भन्ने छ। सही उत्तर अप्सन ग एनएफएस र वनको लोगो। यो चाहिँ याद गरिरहनु पर्यो, किनकि वनरक्षक पदमा दिने मान्छेहरूलाई कहिलेकाहीँ इन्टरभ्यूमा पनि यस्ता कुराहरू सोध्न सक्छ, किनकि सिलेबसमा भएको कुराहरू सोध्न सक्छ नि त। सिलेबसमा अब वन नियमावलीमै भएको कुराहरू। 23 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2079 प्रदेश राजपत्रमा कहिले प्रकाशित भएको हो भन्ने छ। अप्सन रहेको 2079 2 महिना 10, 2079 6 महिना 10, गमा 2079 1 महिना 14, घमा 2079 3 महिना 16 भन्ने रहेको छ। 23 नम्बरको प्रश्न, सही उत्तर अप्सन ग 2079 1 महिना 14। लुम्बिनी प्रदेश वन नियमावली 2079मा कतिवटा नियम रहेका छन् भन्ने छ। क 99, ख 109, ग 92, घ 108 भन्ने छ। यसको सही उत्तर अप्सन ग 92। जस्तो ऐन अन्तर्गतको चाहिँ दफाहरू हुन्छ भने नियमावलीमा के हुन्छ, नियमहरू रहेको हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। 25 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2079 प्रदेश वन ऐनको कुन दफाले दिएको अधिकारबाट बनाइएको हो भन्ने छ। अप्सन क रहेको छ 103, ख 105, ग 111, घ 90 भन्ने छ। यसको सही उत्तर अप्सन ग 111। अब संविधान बमोजिम ऐन कानुनहरू बन्छ भने ऐन बमोजिम चाहिँ नियमावली बनाउनु पर्छ। ऐनको विपरीत हुने गरी चाहिँ नियमावली बन्दैन, त्यस्तो हो। ऐनले दिएको चाहिँ दफाको प्रयोग गरेर चाहिँ नियमावली बनाएको हो, बनाइन्छ भनौँ न, प्र्याक्टिस चाहिँ त्यही हो। त्यसै गरी 26 नम्बरको प्रश्न रहेछ, उद्योग वन तथा वातावरण मन्त्रालय लुम्बिनीको स्थापना कहिले भएको हो भन्ने छ, भएको थियो भन्ने छ। अहिले वन तथा वातावरण मन्त्रालय भयो भने पहिले उद्योग वन तथा वातावरण मन्त्रालय थियो नि त। 26 नम्बरको प्रश्न। अप्सन रहेको छ 2074 2 महिना 18 गते, 2074 10 महिना 22 गते र 2074 11 महिना 3, 2075 3 महिना 18 भन्ने छ। यसको सही उत्तर अप्सन ग 2074 11 महिना 3। पहिले चाहिँ उद्योग वन तथा वातावरण मन्त्रालय भन्ने थियो, अहिले वन तथा वातावरण मन्त्रालय लुम्बिनी भन्ने छ। 27 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम ए ग्रेडको जङ्गली सिसौँ र साल प्रजातिको गुलिया काठको मूल्य रोयल्टी प्रति घनफिट कति रहेको छ भन्ने छ। क रु 1000, ख रु 1200, ग रु 1250, घ रु 1300 भन्ने छ। यसको सही उत्तर अप्सन क रु 1000 रहेको छ। 28 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम साल प्रजातिको घर काजको लागि दाउराको मूल्य रोयल्टी प्रति चट्टा कति रहेको छ भन्ने छ। 28 नम्बरको प्रश्न। अप्सन क रहेको छ रु 4000, ख रु 2000, ग रु 5000, घ 3000 भन्छ। यसको सही उत्तर अप्सन ग रु 5000।
29 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम अन्य प्रजातिको घरकाजको लागि दाउराको मूल्य प्रति चट्टा कति रहेको छ भन्ने छ। अप्सन क 2500, ख 2000, ग 5000, ग 3000 भन्ने छ। यसको सही उत्तर अप्सन क रु 2500, ठ्याक्कै आधा हुने भयो। अरू काठको भन्दा सालको दाउराको मूल्य चाहिँ सस्तो। 30 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम दाउराको मूल्य कुन कुन परियोजनाको लागि वर्गीकरण गरिएको छ भन्ने छ। व्यापारिक परियोजन, ख दाह संस्कार परियोजन, ग घरकाज भन्छ, ग माथिका सबै। तीनवटा परियोजनको लागि चाहिँ दाउराको मूल्य चाहिँ वर्गीकरण गरिएको छ। जस्तो व्यापारीको लागि सबभन्दा महँगो हुन्छ, घरकाजको लागि ठिक ठिकै भनौँ न, दाह संस्कारको लागि एकदम सस्तो। 31 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम दाह संस्कारको लागि साल प्रजातिको दाउराको मूल्य प्रति चट्टा कति रहेको छ भन्ने छ। क रु 4000, ख रु 2000, ग 5000, घ 3000 भयो भने 31 नम्बरको यसको सही उत्तर अप्सन ख 2000। त्यसै गरी 32 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला कुन हो भन्ने छ। रोल्पा, रुकुम पूर्व, पाल्पा, रुकुम पश्चिम भन्ने छ। रुकुम पूर्व र पश्चिममा झुकिनु पर्दैन। रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेशमा पर्छ भने रुकुम पूर्व लुम्बिनी प्रदेशमा पर्छ। यसको सही उत्तर अप्सन ख। 33 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको पहाडमा कति जिल्ला रहेका छन् भन्ने छ। हिमालमा चाहिँ एउटा जिल्ला मात्रै भयो भने पहाडमा चाहिँ 5वटा जिल्ला रहेका छन्, अप्सन क सही उत्तर। त्यसै गरी 34 नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको तराईमा कति जिल्ला रहेका छन् भन्ने छ। तराईमा चाहिँ 6वटा जिल्ला रहेका छन्, अप्सन ख। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने छ। अप्सनहरू छ अप्सन क 106, ख 108, ग 109, ग 111 भन्ने छ। यसको सही उत्तर अप्सन ग 109। हस् साथीहरू, धन्यवाद। लुम्बिनी प्रदेशको वन ऐन नियमावली तथा अन्य केही विषयहरूलाई समेटेर नयाँ सामग्री म ल्याउने छु। साथै अब विभिन्न किसिमका अपडेटहरू र लुम्बिनी प्रदेशका विशेष सामग्रीहरूलाई अझै समेटेर नयाँ सामग्रीहरू म ल्याउनेछु। आशा छ यो सामग्री तपाईहरुको लागि उपयोगी हुनेछ। राम्रो तयारी गर्नुहोला। हस्, धन्यवाद।